है। नमस्कार, म जमुना मिश्र, निर्देशक हुलाक सेवा विभागको सूचना अधिकारीको रूपमा पनि रहेको छु। आज हामीले यो हुलाक टिकट प्रदर्शनी कार्यक्रम यो दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायरभित्र सञ्चालन गरिरहेका छौँ। यहाँ आज अवलोकनको यो हुलाक टिकट अवलोकनका लागि सम्पूर्ण हामीले यहाँका कार्यालय प्रमुखहरू लगायत हाम्रा यससँग हुलाक टिकटसँग सरोकार राख्ने व्यक्तित्वहरूलाई हामीले आमन्त्रित गरेका छौँ। आज यो प्रदर्शनीको अवलोकन गर्ने क्रममा यो प्रदर्शनी गर्नुको मुख्य उद्देश्य भनेको हुलाक टिकटको महत्त्वको बारेमा जानकारी गराउनुको साथै आम नागरिकलाई चाहिँ हुलाक टिकट के हो त भन्ने विषयमा प्रचार प्रसार, यसको महत्त्वको विषयमा प्रचार प्रसार गर्ने उद्देश्यले नै यो कार्यक्रम आयोजना गरिएको। यसको प्रमुख रूपमा यो टिकटले ऐतिहासिक सांस्कृतिक सम्बन्ध कायम राख्ने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पहिचानलाई पनि यसले अगाडि बढाउने लगायतका यसले राज्यको, नेपाल सरकारको राजस्व वृद्धिमा पनि ठुलो योगदान पुर्याउने भएकोले यसको आजको समयमा पनि हुलाक टिकटको एकदम महत्त्व र सान्दर्भिकता रहेको हामीले पाएका छौँ। यही अनुसार आज हामी करिब दिनभरि यो परिसरमा बेलुका 5 बजेसम्म यो प्रदर्शनी जोसुकै हाम्रा नागरिकहरूले अथवा सरकारवाला व्यक्तिहरूले चाहिँ यसको अवलोकन गरेर यसको बारेमा जानकारी लिन सक्नुहुनेछ। हाम्रो टिकटको सन्दर्भमा यहाँ प्रदर्शनीमा रहेका टिकटहरूको सन्दर्भमा हामीले जानकारी राख्दा चाहिँ हामी 1938 सालमा हाम्रो पहिलो टिकट प्रकाशन भयो। त्यसपछि हाम्रो कन्टिन्यू निरन्तर रूपमा यस्तो ऐतिहासिक, सांस्कृतिक अनि विज्ञ व्यक्तिहरूको टिकटहरू हामीले निरन्तर रूपमा प्रकाशन गर्दै आइरहेका छौँ। त्यस सन्दर्भमा यहाँ आजको यो टिकट प्रदर्शनीमा चाहिँ नेपालको मात्रै नभई बाह्य देशहरूको, भुटान लगायत बाह्य देशहरूको पनि टिकट प्रदर्शनीमा राखिएको